प्रधानमन्त्रीलाई भन्छु, उडेर भन्छु, फेरि म डर छैन मलाई, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ। यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्यो, जो होस् बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैलाई साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन। यसमा ऋषि धमला चट्टानी अडानका साथ आउने, चट्टानी अडान। मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सञ्चार मन्त्रीलाई पनि भनेको छु, तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनैपर्छ। हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन।
नियमन गर्नु भनेको छ अदालतले, बन्द गर्नु भनेको छैन। म सरकारलाई भन्न चाहन्छु, अदालतको आदेश हो भने कहाँनिर बन्द गर्नु भनेर लेखेको छ, प्लिज। र सामाजिक सञ्जालमा लेख्नेहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, बन्द गर्नु भनेर अदालतले कहाँ लेखेको छ यो देखाइदिनु होला नम्बर 1। पत्रकार साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, आज राष्ट्रिय सभामा छलफल।